गुड मर्निङ सेवारो सबैजनालाई शुभ बिहानी। म चाहिँ आज बिहान उठिसकेको, मेरो बिहानको सुरुवात छ मेरो रुमबाट। मेरो रुम चाहिँ यस्तो भाद्रागुल बनाइराखेको छु मैले आफैलाई। किन बनाइरहेको छु भने मैले किचन चाहिँ अब एउटै कोठामा सार्ने भएर यस्तो भद्रगोल बनाइराखेको छु। किनभने दुईवटा कोठा किन अब तिनजना छौँ भनेर मैले यसरी कोठा मिलाएँ। कोठा चाहिँ यस्तो भद्रगोल छ, मलाई चाहिँ एक्लै गर्नु परेर यहाँ सवासह भएर म चाहिँ एकछिन रेस्ट गरिसकेपछि चाहिँ मैले 2 घन्टा 2.5 घन्टामा लगभग मेरो कोठाहरू पनि मिलाएँ। कोठामा पनि सामानहरू छैन, त्यही पनि कति गाह्रो हुन्छ यतादेखि उता, उतादेखि यता मिलाउनलाई। अनि सो मैले चाहिँ आफ्नो रुम मजाले मिलाइसकेपछि हामीले खाना खायौँ आमा छोराले। अनि बर्तन माझ्यौँ। बर्तन भाँडाकुँडा माझिसकेपछि लत्ता कपडाहरू थियो, लत्ता कपडाहरू मिचिक मिचिक पार्न पऱ्यो। छोरोको स्कुलको ड्रेसहरू पनि थियो। अनि मैले चाहिँ लुगाहरू अनि सबै काम भ्याइसकेपछि हामी आमा छोरो चाहिँ एकछिन रेस्ट गऱ्यौँ। आमा छोराको गन्थन मन्थन एकछिन बेडमा कति आनन्द आउँछ छोराछोरीसँग गफ गर्न, रमाइलो गर्न है। अनि रेस्ट गरिसकेपछि आमा छोरा, छोरो पनि एकछिन गर्मी भएर जिउन आयो। अनि म पनि जिउ यसो पखालेँ, गर्मी भएको थियो र। त्यसपछि मेरो छोरोले उसको बाबा आएर बाबालाई नखरा देखाउँदैछ, बाबा मलाई बबल के अरे गेम के के चाहियो भनेर उसको बाबालाई एकछिन नखरा देखायो। त्यसपछि साँझ पऱ्यो। साँझमा चाहिँ के खाने भन्दा मैले चाहिँ काँक्रो लिएर आएँ। एउटा काँक्रो 40 रुपियाँ पऱ्यो। अनि अब यो काँक्रोको अचार बनाउनु पऱ्यो। अनि काँक्रो लिएर आएँ, आलु उसिनेँ दालमा एकैचोटि होइन। अनि काँक्रोलाई यसरी कटिङ गरेँ, त्यसपछि खुर्सानीलाई कटिङ गरेँ। अनि काँक्रो र खुर्सानी अनि यो चाहिँ आलासको छोप, त्यो आलासको छोप हालेँ यसमा। त्यसपछि स्वाद अनुसारको। अनि त्यसपछि मैले चाहिँ यहाँ अचार झान्नको लागि तेल बसाएँ। तेलमा चाहिँ मैले मेथी पुऱ्याएँ। अनि मैले चाहिँ बेसार यसरी झान्छु, बेसार हाल्छु अनि त्यही माथि तेल हालिदिन्छु, अनि गनाउँदैन बेसार। सबै मरमसलाहरू हालिसकेँ अचारमा हाल्ने चिजहरू। अनि त्यसपछि मैले कागती लिएर आएँ। कागती चाहिँ दुईवटा हालेँ स्वाद अनुसार खाना। अनि कागतीलाई यसरी मिचिक्कै पारेर मचारेर स्वादिष्ट बनाएर मैले चाहिँ अचार बनाउँछु। यो अचार चाहिँ मेरो बुढोको पनि फेभरेट हो, छोराको पनि फेभरेट हो। अनि दामी भएको छ, धेरै पिरो पनि भएको छैन। मेरो छोरोले मजाले खायो। अनि सबै मरमसलाहरू हालिसकेपछि, कागती हालिसकेपछि मैले यसरी मसक मसक पारेर अचारलाई मसेँ। आलु चाहिँ मैले काटिनँ किनभने मजाले पाकेको थियो। मैले यसरी मिचेर टुक्राइदिएको आलुलाई चाहिँ। अनि यसरी पानी पनि हाल्छु मैले थोरै थोरै, किन लदर बदर बनाउँछु नि त, त्यही भएर यसरी अचार मेरो बन्यो टक्क लाएर। अनि त्यसपछि यता मेरो साग छ, यता दाल छ, अनि कुकरमा भात, अचार आज यस
साँच्चै मिठो भएको थियो।
अनि मेरो छोरालाई अचार मिठो लाग्यो अरे गाइस। अनि यति नै हो, हामी चाहिँ अब खायौँ पिन्ते भएर हामी चाहिँ सुत्यौँ। So bye bye, good night, have a nice day. Like, share, comment चाहिँ गर्न नबिर्सिनु होला गाइस। Thank you for.